ए बिजुलीमा 50 युनिटबाट मात्रै रे। हे तेरिका, कस्तो नसिकाएर हो, अरू अरूलाई सिकायो हो। तपाईँका घर 800 रुपियाँ बत्ती बल्छ, जम्मा मैले 24 रुपियाँ, 24 रुपियाँ भन्नु। ए बाबा 24 रुपियाँ पैसा कोक पनि आउँदैन, लैजाऊ गोल्डेन खाऊ। तर यहाँ त खरबको बिजुलीको पैसा उठ्छ, खरबको 3% भनेको के हुन्छ? 3 अरब हुन्छ।
हो,
3 अरब रुपियाँ पैसा व्यवहार कसलाई थपियो? अब यिनीहरू भन्छन् उद्योगपतिलाई
जनतालाई थप्यो,
थर्काउँछ, मलाई उद्योगपतिलाई हुन्छ। उद्योगपतिले उत्पादन गर्ने चिजमा कस्ट अफ प्रोडक्सनमा रेट बढे पछाडि भाउ बढाएर पठाइदिँदैन? हामीलाई थाहा छैन, थाहा छैन होइन, हामीलाई थाहा छैन।
उपभोक्तालाई, सामान्य नागरिकलाई। हो,
विनोद चौधरीलाई हेर्नुहोस् है, विनोद चौधरीले हुलासचन्द्र गोल्छाले के गर्यो भने नि, विनोद चौधरीले चाउचाउमा बैङ्कको ब्याज बढ्यो, त्यस पछाडि गएर 20 रुपियाँ चाउचाउ 20 रुपियाँ खा, तर 15 ग्राम चाउचाउ आउट, 75 ग्रामको थियो 60 ग्राम बनाइदियो, हरायो, त्यो जनताले तिर्नु पर्यो।
रातारात 15 ग्राम हरायो।
अर्को 75 ग्रामको चाउचाउ पनि छ बजारमा, 25 तिर्नु पर्यो, 5 रुपियाँ बढ्यो।
हो,
अब ब्याज र करले गर्दाखेरि बढेको जम्मा 1 रुपियाँ, बढाइदियो 5 रुपियाँ हो, यो 5 रुपियाँ बढ्यो। अनि तिर्ने, अब विनोद चौधरीले तिरे, अब मेरो फुच्चे कराउँदै आउँछ बा चाउचाउ ला, अब वाइ भन्ने बित्तिकै गइगयो गइगयो लगिगयो, कसलाई तिरो, कसले तिरो?
विनोद चौधरीलाई के फरक पर्यो? खा भयो। राजुलाई गयो 1 रुपियाँ, चौधरीलाई गयो 4 रुपियाँ,
मेरो छोराले, नातिले, मेरो नातिले त्यो लगिगयो, चाउचाउ खाइगयो, उडाइदिएको, पुऱ्याइदिएको खाता।
चौधरीको खाता।